यो हरेक अब यो 5 वर्षको जुन एउटा आवधिक चिनले योजना लिएर आउँछ नि, त्यो योजना अबको यो पञ्चवर्षीय योजनाले समग्रतामा चाहिँ चिनभित्र र यसले विश्व अर्थतन्त्रमा त्यसको प्रभाव केही पर्न सक्छ, एउटा त्यसलाई कसरी हेर्नु भएको छ यो चिनले ल्याउने यो आवधिक योजनालाई चाहिँ? त्यहाँबाट सुरुवात गरेँ मैले अलिकति।
अब एउटा कुरा के छ भने हाम्रो मित्र राष्ट्र चिन, जो हाम्रो नेपाली मात्रको मित्र हुनुहुन्छ महामहिम सी जिनपिङ, होइन, उहाँको नेतृत्वमा अहिले जुन चिनले अभूतपूर्व विकास र प्रगति गरिरहेको छ, त्यो चाहिँ हामी नेपालीले साह्रै गर्वको दृष्टिकोणले हेर्नुपर्छ।
हजुर
किनभने अहिले साम्राज्यवादले थर्ड वर्ल्ड कन्ट्रीहरू जस्तो हाम्रो जस्तो साना तथा अर्धविकसित देशहरू, अविकसित देशहरूलाई आफ्नो कब्जामा पारेर हाम्रो भू राजनीतिलाई खलबल्याउने काम गरिरहेका छन्, होइन, हाम्रो यहाँको सिस्टमलाई खलबल्याउने काम गरिरहेका छन् र हाम्रो यहाँको चाहिँ बुद्धिजीवीहरूलाई विभिन्न एनजिओ आइएनजिओ मार्फत तपाईँको चाहिँ किनेर देशलाई ध्वस्त बनाउन लागिरहेका छन्।
हजुर
त्यसलाई चेक गर्न पनि यो काम लाग्छ। किनभने हामी चिनबाट हामीले अब खालि पश्चिमाहरूको साम्राज्यवादीहरूको सिको मात्रै गरेर होइन कि समाजवादी चिनको, समाजवादी भियतनामको, आफ्नै छिमेकी भारतकै पनि विकास जुन गरिरहेको छ त्यसबाट सिकेर हामीले यहाँ उत्पादन आन्दोलन गर्ने, नयाँ नयाँ किसिमका योजनाहरू बनाउने, त्यसपछि आएर चाहिँ कुन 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 चिजलाई प्रायोरिटी, जसरी सी जिनपिङले यहाँभन्दा अगाडि हुजिन्ताओले, डेङ सियाओपिङले, होइन, चियाङ जेमिन जस्तै उहाँहरूले कृषिलाई प्राथमिकता दिनुभयो, कृषि र अनुसन्धान विज्ञानलाई प्राथमिकता दिनुभयो।
हजुर।
त्यसै गरी हामीले पनि कृषिलाई प्राथमिकता दिनुपर्नेमा पश्चिमाहरूको चाहिँ प्रभावमा परेका यहाँ अर्थशास्त्रीहरूले चाहिँ खालि रेमिटेन्स इकोनोमीमा देशलाई लगेर खालि खाडी राष्ट्रका चाहिँ शेखहरूको खुट्टा मोलेर यहाँ खुट्टा मोलेर ल्याएको धन सम्पत्तिले यहाँका कर्मचारीहरू, यहाँका प्रधान सेनापतिहरू, आइजिपीहरू, राजनीतिक दलका नेताहरू, मुख्य सचिवहरूलाई चाहिँ अगाउने, तपाईँको चाहिँ पेट लगाउने काम जुन गरिरहेको छ नि, हो, त्यसको चाहिँ विरुद्ध एउटा चाहिँ नयाँ किसिमको उभार ल्याएर एउटा उत्पादन आन्दोलन ल्याउनुपर्छ, देश आत्मनिर्भर अर्थतन्त्रमा जानुपर्छ। जसरी महामहिम सी जिनपिङले गरे, हामीले पनि त्यसै गर्नुपर्छ भन्ने सिको अहिलेको जेनजी आन्दोलनपछि यहाँका दलहरूले सिक्नुपर्छ। यसले एउटा चाहिँ ऊ दिन्छ, तपाईँले एउटा के भन्छ लेसन दिन्छ, पाठ दिन्छ।